सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। मध्य प्रदेश सरकारमा सहभागी उद्योग, पर्यटन तथा वन मन्त्रीमा नियुक्त सुनिता यादव र राज्य मन्त्रीमा नियुक्त रहवर अन्सारीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँहरू दुवैजना नेकपा माओवादी केन्द्रको तर्फबाट सरकारमा सहभागी हुनुभएको हो। प्रदेश प्रमुखको कार्यालयमा आज आयोजित एक कार्यक्रमका बीच मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष मन्त्री यादवले मैथिली भाषामा पद तथा गोपनीयताको शपथ लिनुभयो। मन्त्रीको शपथ ग्रहणपछि मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव समक्ष प्रदेश प्रमुख मिश्रको उपस्थितिमा उद्योग, पर्यटन तथा वन राज्य मन्त्री अन्सारीले भोजपुरी भाषामा शपथ लिनुभयो। कार्यक्रममा मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डल, भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादव सहितका प्रदेशका मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारीको सहभागिता थियो। मुख्यमन्त्री यादवले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेपछि नेकपा माओवादी केन्द्रीय सरकारमा सहभागी भएको हो। यो सँगै मुख्यमन्त्री यादव नेतृत्वको मन्त्री परिषदले पूर्णता पाएको छ।
र आफ्नो कर्तव्य।
संघ र प्रदेश बीचमा शक्ति सन्तुलनको अभावका कारणले अहिले संघीयताको अवस्था चुनौतीपूर्ण देखिएको जनकपुरमा आयोजना गरिएको एक कार्यक्रममा वक्ताहरूले बताएका छन्। नेपाल बौद्धिक प्रतिष्ठान जनकपुरले आयोजना गरेको संघीयता कार्यान्वयनको 5 वर्ष अवस्था विश्लेषण गोष्ठीमा बोल्दै वक्ताहरूले शासन पद्धतिको सुधारको आवश्यकता रहेकोमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै अर्थविद डाक्टर हरिवंश झा आवश्यकता भन्दा बढी संरचनाहरूको निर्माण भएको कुरा राख्नुभयो। उहाँले संरचना निर्माणलाई कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइएको बताउनुभयो। उहाँले अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठान र विश्वविद्यालयहरू कार्यकर्ताहरूको भर्ती केन्द्र मात्रै भएको बताउनुभयो। झाले विकासको प्रष्ट मापदण्ड नबनाएको कारणले गुणस्तरीयता कायम गर्न नसकिएको बताउनुभयो। कार्यक्रममा बोल्दै डाक्टर कृष्णचन्द्र शाहले किसानहरूमा निराशाको अवस्था रहेको बताउँदै सरकारले अनावश्यक खर्च बढिरहेको कारणले समस्या आएको बताउनुभयो।
चरित्र छै आ नीचोमे जे छै से स्थानीय तहके घुमा फिरा के जे छै से की कहबै, मतलब एकर केओ माय बाप नहि छै अहाँके सिस्टम, केओ गार्जियन नहि छै। ककरो ओहिना लड़ाइ देखै छियै, सत्यके लेल लड़ाइ देखै छियै अहाँ, ककरो मतलब नहि छै जनता जनार्दनसँ। हम तऽ कहै छी जे राणा जे रहै से बहुत नीक रहै अहाँके लगमे एकोटा पाइके अथी नहि देने रहै, अहाँके की कहै छै ऋण भार नहि देने रहै। पंचायतो समयमे ओतेक नहि रहै अहाँके, अखन दुनिया भरिके ऋण छै, ओहोसँ खतरनाक चीज सब भऽ रहल छै। आब तऽ अहाँके एहन स्थिति आबि रहल छै जे अहाँके टेरिटोरी अहाँके देबऽ पड़त विदेशीके, जे किछु ई केलखिन अहाँके कुशेश्वर बाबू किछु मार्गदर्शन केलथि अहाँके, जे इकोनॉमिक कॉलोनाइजेशन बना देता अहाँके, श्रीलंकाके स्थिति सेहो बना रहल छै, ओहोसँ खतरनाक भऽ रहल छै। तऽ समग्र रूपमे देखिए तऽ बढ़िआँ जे छै से नहि भेलै। तखन एहिमे की कयल जाय, खास कऽ कऽ कि संघीयताके लऽ कऽ, तऽ हमरा बुझाइ जे अखन संघीयताके हटाइयो देतै तऽ काल्हि बीज अथी हेतै अहाँके दीपेवली मनतै, कोनो आश्चर्य नहि।
स्थापित छै ओकरा सबमे जे निराशा के स्तर हम अभी देख के आबि रहल छी, जे हम शेयर कर सकै छी। कमला सिंचाई के कमांड एरिया में लगभग फ्री पानी पबै छै, सेवा शुल्क के नाम पर लगभग नहिए कुछो पैसा उठबै छै। एकरा बाद खेती जे भऽ रहल है या खेती कऽ कऽ जे उत्पादन भऽ रहल है, कोइयो नहि खुश होइ छै। अभियो कहै छी, हम कहली कते धान उपजैली अपना सब ओहिमे 4 मन के आसपास एवरेज सरदर 4 मन।
कार्यक्रममा बोल्दै अधिवक्ता रेखा झाले संघीयताबाट जनता अहिले पनि लाभान्वित नभएको बताउँदै संघीयता जनतामुखी नभएको बताउनुभयो। उहाँले संघीयताबाट नेताहरू मात्रै लाभान्वित भएको जनताहरूलाई लाभान्वित हुन नसकेको बताउनुभयो। डाक्टर रामसागर पण्डितले अहिले संघीयताप्रति जनतामा निराशको अवस्था सिर्जना भएको बताउँदै सरकार सञ्चालनमा सबै वर्ग र समुदायको प्रतिनिधित्व हुनुपर्नेमा जोड दिनुभयो।
ई संहिता हमरा नीक लए एलै कि हमरा अधला लए? संहिता जरूरी छै, लेकिन ई नीक रूपमे नहि जा रहल छै, तकरा कंट्रोल केना करबै? आब तऽ हमरा सबके गंथन मंथन ओहि जगह पर करऽ पड़लै जे हमर जे सभ्यता अइ, हमर जे संस्कृति अइ, तकरा भी बहुत बढ़िआँसँ ओकरा मतलब संरक्षणके जरूरी भऽ गेल छै। दोसर, जहन हम सरकारके अपेक्षा कऽ कऽ 5 वर्षके लेल राखै छियै, ओ सरकार हमरा अनुकूल काज केना करतै, ओकरा प्रेशर केना हेतै, सोझे दऽ देलियै।
बुद्धिजीवी के नहीं चाही। गाँव घरमे हमसब कहै छी एना करू, अहाँ जाउ जाउ जनकपुरमे करू, अहाँ अपन काज करू, अहाँके बाते नहि सुनत। करै छी कथी लए अहाँ सब एना, अहाँके बाते नहि सुनत। बड़ बढ़िआँ कहलनि ने, हरिवंश सर गेल छलखिन, हटि गेला बीचेमे। अभी अनुसंधानके विषय रहै, कैला हटला की हटला, लेकिन हमसब देखलियै जे बजनीति हटल। हुनकर अपन दलील हेतै, हुनकर अपन दलील हेतै, दलीलमे गेबो नहि कयलक। शुद्ध आदमी छथि, कैला जे तऽ भैया संहिताके बड़ बढ़िआँ कहलखिन हँ, पुरान लोक सब छथिन, अनुभवी लोक सब छथिन, संहिता कैला छै। हमहूँ ओहि विचारमे कनि अपन बात, संहिता वास्तवमे कैला चाही। आब देखियौ अखनी एहिठाम एके
कार्यक्रममा बोल्दै संस्थाका अध्यक्ष एवं समाजसेवी विष्णु कुँवरले प्रदेश सरकारको प्रभावहीन कार्य सम्पादनको कारणले अहिले संघीयताको विषयमा नयाँ बहसको जन्म दिएको बताउनुभयो। उहाँले जनताको संघीयताप्रति निकै आशा रहेको र त्यो अहिले आएर सरकार बनाउने बजेट चलाउने मात्रै केन्द्रित भएको बताउनुभयो।
जे हम एकरा असूल करबै। हमसब पंचायती कालमे नौकरी केलहुँ, हमसब 5 रुपया बेरुजू होइ छलै तुरन्ते सब सबके बुझलै हैं, 5 रुपया बेरुजू होइ छलै तलब लड़का होइ छलै तुरन्त असूल होइ छलै।
5 रुपया असूल करऽ के 15 रुपया खर्च होइ छै गवर्नमेंट के, लेकिन असूल होइ छै।
जी, असूल होइ छलै। तऽ ओ एखन जे छै सेहो नहि असूल भऽ रहल छै। आ दोसर बात छै जे ओ असूल नहि कऽ कऽ हमसब विदेशी ऋण पर निर्भर रहल, मतलब विदेशी ऋण पर हमसब निर्भर रहके प्रवृत्तिमे हमरा सबके विकास भऽ गेलै, जे संघीयताके घातक छै। काल्हिके दिनमे जेना एखुनका एहि आर्थिक वर्षके बजट जे छै अपनेके 78 अरब बजट घाटामे, काल्हिके दिनमे कतऽसँ संघीयता चलै? 78 अरब बजट एखन घाटामे एहि आर्थिक वर्षके, कतऽसँ संघीयता चलै? नहि, ई सब अवस्था छै। दोसर बात छै जे ईश्वर सर कहने छलखिन हँ 47 के संविधान, हम खाली एकेटा बात पर ध्यान देब, 47 के संविधान के धारा 31 की कहि रहल छै जे अहाँ श्री 5 पर प्रश्न नहि उठा सकै।
कार्यक्रममा महिला नेत्री विभा ठाकुर, प्राध्यापक बालकेश्वर ठाकुर, प्राध्यापक शम्भुनाथ झा, नारायण मिश्र, रामचन्द्र राउत लगायतका वक्ताहरूले आ आफ्नो धारणा राख्नु भएको थियो। धनुषामा अधिकृत संगमले न्यून सेवा शुल्क लिएर राष्ट्रिय परिचय पत्रको विवरण भर्ने व्यवस्था सुरु गर्ने गरेको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी काशी राज दाहालको निर्देशनमा अधिकृत संगम धनुषाले कम्प्युटर प्रिन्टर खरिद गरेर 2 जना कर्मचारीलाई परिचालन गरेको छ। व्यवस्थित तरिकाले अधिकृत संगम धनुषाले नै न्यून सेवा शुल्क लिएर राष्ट्रिय परिचय पत्रको विवरण भर्ने व्यवस्था गरेपछि सेवाग्राहीहरू पनि खुसी भएका छन्। बाहिर 200 देखि 500 सम्म पनि लिने गरेकोमा अधिकृत संगमले 100 सेवा शुल्कमा अनलाइन मार्फत विवरण भर्ने व्यवस्था सोमबारदेखि नै सुरु गरेको छ। अधिकृत संगमले सुरु गरेको सेवाबाट पहिलो दिनमा 1.5 दर्जन जनताले लाभ लिएका छन्। अधिकृत संगमले गरेको आम्दानीबाट संगमका कर्मचारीहरूको हक हितका साथै सामाजिक क्षेत्रमा विभिन्न प्रकारको कामकाज गर्दै आएको छ। निकट भविष्यमा नै अधिकृत संगमबाट नै अनलाइन पासपोर्टको फारम भराउने कामको सुरुवात गरिने धनुषाका प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिए। यसबाट आम सेवाग्राही दलालको पन्जामा फस्ने सम्भावना न्यून हुनुका साथै बिचौलियाको विषयमा हुने गरेको गुनासोमा सुधार आउने विषय रहेको छ।
जनकपुर धाममा कुकुरलाई बचाउन खोज्दा एक मोटरसाइकल चालकको मृत्यु भएको छ। जनकपुर धाम उपमहानगरपालिका 4 कटैया चौरीमा कुकुरलाई बचाउने क्रममा मुखियापट्टि मुसहरनियाका 44 वर्षीय विजय कुमार शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। सोमबार मध्यराति कुकुरलाई बचाउने क्रममा ज 7 प 523 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा शाह गम्भीर घाइते भएका थिए, तर उनको उपचारका क्रममा मंगलबार बिहान मृत्यु भएको धनुषा प्रहरीले जनाएको छ। सिरहामा 19 वर्षीय युवकले 70 वर्षीय वृद्धालाई कुटपिट गर्दा वृद्धाको मृत्यु भएको छ। जिल्लाको नवराजपुर गाउँपालिका 4 नयाँ नरहनिया टोल बस्ने 70 वर्षीय शुभकलाल यादवको कुटपिट गरी हत्या भएको हो। प्रहरीले हत्या अभियोगमा सोही ठाउँका 19 वर्षीय राधेश्याम यादवलाई सोमबार राति पक्राउ गरेको छ। शुभक लालको नाति र राधेश्याम बीच भएको झै झगडा छुट्याउने क्रममा शुभक लाललाई कुटपिट भएको थियो। कुटपिटबाट गम्भीर घाइते भएका उनको प्रादेशिक अस्पताल लहानमा उपचारका क्रममा मृत्यु भएको हो। काठमाडौँ महानगरपालिकाले मैती देवी स्थित प्रहरी बिट भत्काएको छ। महानगरको डोजरले प्रहरी बिट भत्काएको हो। महानगरभित्र अवैध संरचना भत्काउने अभियान अन्तर्गत प्रहरी बिट भत्काएको महानगरले जनाएको छ। मैती देवी चोकमा सडक र फुटपाथमा अवरोध हुने गरी भवन सञ्चालनमा थियो। मंगलबार बिहान महानगरको टोलीले सामान सार्न लगाएर भवन भत्काएको हो। भवनकै कारण सो सडकमा पैदल यात्रुलाई आवाजावतमा समस्या भएको थियो। पुष्प कमल दाहाल प्रधानमन्त्री प्रचण्डले सरकारी बिदा धेरै भएकाले सेवा प्रवाह प्रभावित भएको र त्यसमा पुनर्विचार आवश्यक भएको बताउनु भएको छ। मंगलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकमा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, हाम्रा सरकारी बिदाहरू धेरै भए यसले नागरिकका काम गर्ने समय कम भएको छ, सेवा प्रवाहमा समस्या देखिएको छ। यसबारे पुनर्विचार आवश्यक छ भनेर हामीले मन्त्री परिषदमा पनि छलफल गरेका छौँ। गृह कार्य गरेर यसमा पुनर्विचार गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, गणतन्त्र दिवसमा एकै प्रकृतिका कार्यक्रम गरिँदै आएकाले त्यसबारे समेत थप छलफल आवश्यक भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले गणतन्त्र दिवस मनाउँछौँ, प्रजातन्त्र दिवस मनाउँछौँ, लोकतन्त्र दिवस मनाउँछौँ, तर यी सबै कार्यक्रमको चरित्र एउटै छ। त्यसलाई कसरी एकीकृत गर्ने, राष्ट्रिय दिवसमा नागरिकको सहभागिता कसरी गर्ने भन्ने बारे पनि छलफल आवश्यक छ। बैठकले आउँदो फागुन 7 गते विविध कार्यक्रमका साथ प्रजातन्त्र दिवस मनाउने निर्णय गरेको छ। त्यसका लागि प्रधानमन्त्रीको संयोजकत्वमा मूल समारोह आयोजक समिति समेत गठन गरिएको छ। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष उर्मिला आर्यले पद तथा गोपनीयताको शपथ ग्रहण लिनुभएको छ। मंगलबार बिहान शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले उपाध्यक्ष आर्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। सोमबार आर्याल राष्ट्रिय सभाको उपाध्यक्ष पदमा विरोध निर्वाचित हुनुभएको थियो।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय
प्रधानमन्त्री की गडबड कर दिया।
नेपालको
प्रधानमन्त्री के गडबड कर दिया।
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
राष्ट्रिय सभाको उपाध्यक्ष पदको कामकाज
राष्ट्रिय सभाको उपाध्यक्ष पदको कामकाज
प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको आधार अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी।
इन्फो डेभलपर्स can infotech 2023 प्रदर्शनी मंगलबारदेखि भ्रिकुटी मण्डपमा सुरु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रदर्शनीको उद्घाटन गर्नुभएको हो। सूचना तथा सञ्चार प्रविधि क्षेत्रका विभिन्न उत्पादन र सेवाबारे जानकारी दिने उद्देश्यले आयोजित प्रदर्शनी माघ 29 गतेसम्म चल्नेछ। प्रदर्शनीमा सूचना तथा प्रविधि क्षेत्रका हार्डवेयर, सफ्टवेयर, इन्टरनेट सेवा प्रदायक, मोबाइल तथा मोबाइल एक्सेसरिज लगायत कम्पनीका 200 भन्दा बढी स्टल राखिएका छन्। माघ 25 देखि 28 गतेसम्म हरेक दिन आईसीटी सेमिनार सञ्चालन गरिने पनि आयोजक क्यान महासंघले जनाएको छ। क्यान इन्फोटेकमा विभिन्न प्रविधिका वस्तु तथा सेवाको ब्रान्डिङ, प्रोजेक्ट लन्चिङ, विद्यार्थीका लागि IT career counselling लगायत कार्यक्रम समावेश गरिएको छ।
राज्यले एकदमै प्राथमिकतामा राख्न नसक्दाखेरिमा र यसको विकास हाम्रो निरन्तर रूपमा मलाई के लाग्छ भने हामी असाध्यै धेरै राजनीतिक अस्थिरतामा पनि गयौँ हैन। हाम्रो कामै भनेको सरकार बनाउने र सरकार बिगार्ने जस्तो हुन गयो। त्यो कारणले गर्दाखेरि पनि कुन क्षेत्रलाई विशेष प्रायोरिटीमा राख्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा हुन सकेन विगतको समयमा। तर पनि फेरि के हो त भन्दाखेरिमा राज्यको उच्च प्राथमिकतामा परेर यसमा काम गर्ने, हात हाल्ने कुराहरू अलि योजनाबद्ध ढङ्गले हुन नसकिरहेको कुरा साँचो कुरा हो। त्यसलाई हामीले योजनाबद्ध ढङ्गले हात हाल्न सक्यौँ भने अहिले हाम्रो दक्ष जनशक्ति, प्राविधिक जनशक्ति जसरी एउटा विदेशी रहेको छ, बाहिर गइरहेको छ, देशमा बसिरहेको छैन र हामीले यहाँ केही काम गर्नु पर्यो भने, सूचना प्रविधिको क्षेत्रमा केही काम गर्नु पर्यो, राज्यले केही काम गर्नु पर्यो भने बाहिरबाट हायर गर्नुपर्ने स्थिति छ। किनभने हामीले हाम्रो जनशक्तिलाई हामीले जोगाउन सकेका छैनौँ हैन। ब्रेन ड्रेन भएर बाहिर गइराख्ने जुन परिस्थिति बनिरहेको छ त्यो कारणले गर्दाखेरिमा हामीले हाम्रो जनशक्ति बाहिर पठाउने अनि हामीले आफूले काम गर्न पर्दाखेरिमा बाहिरबाट मान्छे ल्याउनु पर्ने स्थिति भइराखेको छ। र बुझ्दै जाँदाखेरिमा हाम्रा समस्याहरू आउँदै गर्दाखेरिमा मैले के बुझेँ भने वास्तवमा थुप्रै हाम्रा डेटा सेन्टरहरू छन्, हाम्रा थुप्रै प्रविधिमा काम गर्ने सेक्टरहरू छन्, ती सबैको कुराहरूको त्यसको सुरक्षा, त्यसको मेन की हामीसँग छैन। त्यसको मेन की हामीसँग नहुँदाखेरिमा हामी राष्ट्रियताका कुरा गर्छौँ, विभिन्न सेक्टरमा राष्ट्रियताको कुरा गर्छौँ, तर राष्ट्रियता बचाउन हामी कसरी सक्छौँ हैन? त्यसको हामी एउटा सफ्टवेयर राखिरहेका छौँ, मन्त्रालयको संवेदनशील ठाउँमा हाम्रो सफ्टवेयर छ, त्यो सफ्टवेयरको तर मेन कुरा त्यसको कहाँ जान्छ, के हुन्छ भनेर त्यो हाम्रो हातमा छ कि छैन भन्ने कुरा पनि खोज्न पर्ने जरुरी बनेको छ।
भन्नाले विभिन्न एउटा रिपुटेड कम्पनीहरू जुन विदेशी कम्पनीहरूको चाहिँ नाम लिनुभयो, म त्यो नाम लिन चाहिँ चाहिनँ। वास्तवमा त्यो कम्पनीहरूको चाहिँ तुलनामा वास्तवमा चाहिँ नेपालको चाहिँ IT प्रोफेसनलहरू कमी छ भन्ने चाहिँ मलाई लाग्दैन। वास्तवमा नेपालको IT प्रोफेसनलहरू त्यत्तिकै क्यापेबल चाहिँ हुनुहुन्छ र त्यत्तिकै वास्तवमा उहाँहरू एउटामा आउन सक्ने टेक्नोलोजीको चाहिँ हिसाबले कता कता हामी नेपाली टेक्नोलोजी, नेपाली चाहिँ उसलाई अलि प्रायोरिटी चाहिँ नदिएको हो कि भन्ने पनि मलाई लाग्छ। माननीय मन्त्रीज्यू, हामीहरूले जस्तो जस्तो नेपाली प्रोडक्ट चाहे ह्यान्डिक्राफ्टको भनौँ चाहे अरू युटिलाइज गर्ने चाहिँ प्रोडक्टहरूमा जस्तो 15% सम्म चाहिँ हामी बढी एउटा चाहिँ प्राइस पनि दिन सक्ने भन्ने किसिमको जुन एउटा डोमेस्टिक प्रोडक्सनलाई जुन प्रायोरिटी चाहिँ दिएको छ, वास्तवमा यो IT related चाहिँ जुन चाहे सफ्टवेयर भनौँ चाहे टेक्नोलोजीको चाहिँ हिसाबमा पनि पहिलो प्रायोरिटी चाहिँ हामी नेपाली प्रोडक्टलाई दिनुपर्छ भन्ने म माननीय मन्त्रीज्यूलाई म पहिलो जोरदार माग राख्न चाहिँ चाहन्छु।
यसपटकको प्रदर्शनीमा नेपाली इनोभेसन, प्रतिभा र स्टार्टअपलाई प्राथमिकता राखिएको र करिब 3.5 लाखले प्रदर्शनी अवलोकन गर्ने अपेक्षा गरिएको छ। नेपाल रेड क्रस सोसाइटीले रेड क्रसको अन्तर्राष्ट्रिय महासंघको आर्थिक सहयोगमा विभिन्न जिल्ला स्थित रेड क्रसका निकायलाई 30वटा एम्बुलेन्स हस्तान्तरण गरेको छ। मंगलबार काठमाडौँमा स्थानीय आवश्यकता पहिचान गरी 30वटा ख वर्गका एम्बुलेन्स खरिद गरी 30वटा जिल्ला स्थित रेड क्रसका निकायहरू मार्फत सञ्चालन गर्ने गरी सम्बन्धित जिल्लाका प्रतिनिधिहरू हस्तान्तरण गरिएको हो। कार्यक्रममा रेड क्रसको अन्तर्राष्ट्रिय महासंघका महासचिव जगन्नाथ चापागाईले उक्त एम्बुलेन्स हस्तान्तरण गरेका थिए। त्यस्तै 15वटा जिल्ला शाखाहरूमा हाल उपलब्ध भएका एम्बुलेन्सको स्तरीकरण गर्न काम पनि सम्पन्न भएको रेड क्रसले जनाएको छ। एम्बुलेन्स हस्तान्तरण गर्दै रेड क्रसको अन्तर्राष्ट्रिय महासंघका महासचिव चापागाईले अन्य जिल्लाहरूमा पनि अन्तर्राष्ट्रिय महासंघको आर्थिक सहयोगमा एम्बुलेन्स प्रदान गर्ने योजना रहेको बताए।
र आज मात्रै मैले आजमासँग कुरा भएको थियो, आजमा I'm just telling them what we discuss today कि अब 30वटा जिल्लाले त पाउनुभयो, अरू 47 जिल्लाको के हुन्छ? We just discuss about that, what happens to the 47 district chapters who haven't received it. र हामीले के भन्यौँ भने होइन, त्यो 77 जिल्ला, त्यो 47 जिल्लालाई पनि के गर्न सकिन्छ सोच्न सुरु गरौँ भनेर हामीले आज मात्रै कुराहरू भएको छ। र हिजो मात्रै कुरा भयो, डाक्टर समीरले भन्नुभयो अनुसार अब हामीले नेपाल सरकारसँग पार्टनरसिप गरेर, नेपाल सरकारसँग पार्टनरसिप गरेर सेन्ट्रलाइज डिस्प्याच सेन्टरबाट काम गरेर देशमा, मैले हिजो एउटा सुनाएको थिएँ, म साउदी अरेबिया गएको थिएँ। साउदी अरेबियाको रेड क्रेसेन्टले चाहिँ उनीहरूको एम्बुलेन्स चाहिँ 9 मिनटमा, 9 मिनटमा त्यो देशको कुनै पनि भागबाट मलाई एम्बुलेन्स चाहियो भनेर कल आयो भने 9 मिनटमा एम्बुलेन्स पुग्छ। र सबभन्दा फास्टेस्ट संसारमा एम्बुलेन्स प्रोभाइड गर्ने भनेको न्युयोर्क सिटीले हो अमेरिकामा। त्यहाँ सम्भव नहोला, 9 मिनट सम्भव नहोला, तर हामीले त्यो लक्ष्य राख्नुपर्छ।
हस्तान्तरण गरिएका एम्बुलेन्सहरूलाई प्रादेशिक स्तरमा स्थापना गरिएका प्रेषण केन्द्रमा आबद्ध गरी 102 नम्बर मार्फत सञ्चालन गरिने नेपाली रेडक्रस सोसाइटीले जनाएको छ। सरकारले पेट्रोलियम अवशेषण माफ गर्नुहोला, सरकारले पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको हो। मंगलबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले बागमती बाँध आयोजनाको काम अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भारतमा आयोजना हुने नेपाल भारत विद्युतीय व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 10औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव दिनेश कुमार घिमिरे नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने 2079 फागुन 1 गतेदेखि 5 गतेसम्म हुने भारत भ्रमणको लागि मान्य रक्षा मन्त्रीज्यूलाई भ्रमणमा जान स्वीकृति दिने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले सफा हिमालय अभियान 2023 मा खटिने नेपाली सेनाका सदस्यहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामे दस्तुरलाई छुट गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत 12औं तहका डाक्टर दिपेन्द्र रमन सिंहलाई फागुन 29 गतेदेखि चैत 2 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने फर्स्ट फेस टु फेस मिटिङमा सहभागी हुन स्वीकृति दिने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सचिव कृष्णहरि पुष्करलाई संघीय मामिला मन्त्रालयमा र संघीय मामिला मन्त्रालयका सचिवलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत सरुवा गर्ने निर्णय गरेको छ।
दैलेख जिल्लाको भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलेमा रहेको 45 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय भएको छ। यसले एउटा महत्त्वपूर्ण अर्थ राख्छ भन्ने मलाई लाग्छ। र अर्को ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत छ। बागमती बाँध आयोजनाको कार्यान्वयन अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत मन्त्रालयकै अर्को पनि अब निर्णय छ। यो भारतमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 10औं बैठकले स्वीकृति दिने निर्णय गरेको छ। चैत्र 2 गतेसम्म भारतको नयाँ दिल्लीमा हुने यो स्वास्थ्य सेवा के अरे हुने के अरे first face to face to face सेवा समूह उपसमूहका राजपत्रित श्रेणीका 23 जना अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्रित प्रथम श्रेणीको सहसचिव वा सोसरको पदमा बढुवा भएको छ। केही बढुवा र केही सरुवाका निर्णयहरू भएका छन् र मोटामोटी हाम्रो मुख्य मुख्य निर्णयहरू हिजो प्रधानमन्त्री कार्यालयका यिनै प्रतिबद्धता, त्यो प्रतिबद्धताका विषयहरूलाई लिएर सबै मन्त्रालयले योजनाहरूको ब्रेकडाउन गरेर त्यहाँ पेश भएको थियो। त्यसलाई एकीकृत रूपमा त्यहाँ प्रस्तुत गरियो र एकीकृत रूपमा प्रस्तुत गरिसकेपछि हाम्रो सबै मन्त्रालय अन्तर्गतका योजनाहरूलाई अब यो अहिले आगामी बजेटको केन्द्रबिन्दुमा राखेर, होइन, आगामी जुन बजेट बन्छ त्यो बजेटको केन्द्रबिन्दुमा राखेर हामीले यसलाई फेरि ब्रेकडाउन गरेर कैयन एक महिनाभित्रमा पुरा गर्नुपर्ने, 6 महिनामा पुरा गर्नुपर्ने, एक वर्षमा पुरा गर्नुपर्ने भन्ने योजनाहरू त्यहाँ समावेश भएका छन्। ती योजनाहरूलाई पुरा गर्नेतर्फ बजेट निर्माण गर्दै गर्दा र अहिले पनि मन्त्रालयमा रहेका बजेट जति पनि छन् अहिले कार्यान्वयन नभएका बजेट, त्यसलाई पनि फेरि त्यसमा एकीकृत गरेर ती सबै कार्यक्रमहरूलाई गम्भीरतापूर्वक अगाडि बढाउन प्रधानमन्त्रीको निर्देशन, त्यसलाई कार्यान्वयनको निम्ति अनुगमनको निम्ति पनि मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ र सबै सचिवज्यूहरू र सबै अब एउटा योजना आयोग, अर्थ मन्त्रालय सबैलाई पनि फेरि एउटा सापेक्षिक ढङ्गबाट हाम्रो अर्थतन्त्रमा सुधार ल्याउन कसरी सकिन्छ, आगामी योजनाहरूलाई जनताको मन छुने गरेर जनताले अनुभूत गर्ने गरेर कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा केही योजनाहरू प्रस्तुत भएका छन्। विषयमा अब इन डिटेल छलफल त्यो मन्त्री परिषदमा भएन, तर पनि फेरि कुरा के हो भने उहाँहरूले सरकार छोडेर जानुभएको छ, तर सरकारको समर्थन फिर्ता लिनु भएको छैन। त्यस कारणले गर्दाखेरिमा अब सरकार अब सङ्कटमा भन्ने कुरा त्यस्तो स्थिति देखिँदैन। तर अब उहाँहरूले सरकार छोड्नुभयो, उहाँहरूको आफ्नो पार्टीको स्वतन्त्रताको कुरा हो। त्यस विषयमा पनि फेरि थप छलफल गर्ने, त्यसमा अब एउटा हाम्रो गठबन्धन पनि छ, होइन, सरकार सञ्चालन संयन्त्र पनि छ, त्यहाँभित्र।
पेट्रोलियम अन्वेषणका लागि दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा रहेको 35 रोपनी जग्गा प्राप्त गर्न स्वीकृति दिने, बागमती बाँध आयोजनाको काम अघि बढाउन काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको 14 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने, भारतमा आयोजना हुने नेपाल भारत विद्युतीय व्यापार सम्झौता अन्तर्गतको संयुक्त कार्य समूह तथा संयुक्त सञ्चालक समितिको 10औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीका सचिव श्री दिनेश कुमार घिमिरे नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति दिने। अब आर्थिक समाचार। नेपाल सरकारले ल्याउने वार्षिक बजेटमा उद्योगी व्यापारीको स्वाभाविक चासो हुने गर्छ, तर अहिले सीमा क्षेत्रमा खुलेको खाने तेल उद्योगका सञ्चालकको चासो भने भारतीय बजेटमा पनि उत्तिकै हुने गरेको छ। वीरगञ्ज स्थित ओसिबी फुडका सञ्चालक सुरेश रुङ्गटा भारतले वर्ष 2023-24 को बजेटमा नीतिगत परिवर्तनको आश गरेका थिए, तर भारतले तेल आयातमा पुरानै नीतिलाई निरन्तरता दिएपछि उनी निराश भए। रुङ्गटा र चाचान मात्र होइनन्, भारत निकासीलाई लक्षित गरी खुलेका 30वटा खाने तेल उद्योग सञ्चालकहरू तेल आयातमा भारतले लिने नीतिको पर्खाइमा थिए। भारतीय बजेटले तेल आयातमा शून्य भन्सार नीतिलाई निरन्तरता दिएपछि स्वदेशी उद्योग पुनः निराश बनेका हुन्। कोरोना महामारी र रुस युक्रेन युद्धका कारण खाद्यान्न अभाव र मूल्य वृद्धि हुन नदिन तेल आयातमा शून्य भन्सार नीति लिएपछि नेपालबाट भारतमा हुँदै आएको तेल निर्यात स्वात्तै घटेको छ। भारतले विगतमा आफ्ना उत्पादकलाई संरक्षणका लागि तेल आयातमा 40% सम्म सीमा शुल्क लिँदा नेपालका उद्योगीले प्रशोधित तेल निकासी गरेका थिए। तेलको बजार मूल्य तल झान तेल आयातमा लगाइएको शुल्क हटाइएको छ। त्यहाँको चालु आर्थिक वर्ष 2022-2023 र आगामी वर्ष 2023-2024 का लागि 20-20 लाख मेट्रिक टन भटमास र सूर्यमुखीको अर्धप्रशोधित तेलमा आयात र कृषि पूर्वाधार विकास कर पूर्ण रूपमा हटाइएको छ। यस आधारमा 80,000 टन तेल शुल्क नतिरी भित्रिनेछ। भारतले शून्य शुल्क नीति लिएपछि निकासी ठप्प जस्तै भएको छ, उद्योगी रुङ्गटाले भने। विगतमा नेपालका उद्यमीले तेस्रो मुलुकबाट आयात गरेको अर्ध प्रशोधित तेललाई यहाँ प्रशोधन गरी 0 देखि 5% सम्मको शुल्क तिरेर भारत निकासी गर्न सम्भव भएको थियो। यसरी आयात भएको तेल 30% मूल्य अभिवृद्धि गरेर साप्टा सहुलियतमा निकासी गर्दै आएका थिए। यो सम्भावनाका कारण तेलमा नयाँ लगानी आएको थियो। कति उद्योगले प्रविधि र क्षमतामा विस्तारमा लगानी विस्तार गरेका थिए। भारतले शून्य भन्सार नीति लिएपछि त्यो सम्भव भएन। नेपाल सरकारले कच्चा पदार्थको आयातमा सहुलियत दिए पनि भारतले आयातमा शून्य भन्सार नीति लिएपछि निकासी गर्न सकिएको छैन, उद्योगी चाचनको भनाइ छ। यसले स्वदेशी तेल उद्योगको करिब 15 अर्ब रुपैयाँ लगानी सङ्कटमा परेको उनको दाबी रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको सीमा नजिकै टर्कीमा हिजो गएको शक्तिशाली भूकम्पमा परेर ज्यान गुमाउने र घाइतेको संख्या तीव्र गतिमा बढिरहेको छ। अहिलेसम्म दुईवटा देशमा गरी 33, माफ गर्नुहोला, अहिलेसम्म दुईवटा देशमा गरी 4300 भन्दा धेरैको ज्यान गएको पुष्टि भइसकेको बीबीसीले जनाएको छ। बिहान उज्यालो भएपछि खोजी कार्यले तीव्रता पाएको र विभिन्न देशबाट प्रविधि सहितका विशेषज्ञ आएर खोज्ने क्रम सुरु भएकोले ज्यान गुमाउनेको संख्या बढ्न थालेको हो। विश्व स्वास्थ्य संगठन WHOले ज्यान गुमाउनेको संख्या अहिले पुष्टि भएको संख्याको 8 गुणासम्म बढ्ने बताएको छ। उद्धारकर्मीहरूले भग्नावशेषमा थुप्रै मृतक भेटिरहेका छन्। वर्षासहित हिउँ परिरहेकाले खोजी कार्यमा समस्या भइरहेको छ। धेरै पीडितहरू युद्धग्रस्त उत्तरी सिरियामा छन्, जहाँ प्रतिबन्धहरूका कारण सहयोगीहरू पुग्न सकिरहेका छैनन्। दुवै देशका हजारौं भवनहरू ध्वस्त भएका छन्। अस्पतालहरू घाइतेले भरिएका छन्। टर्की रेड क्रिसेन्टले त्यहाँका नागरिकहरूलाई रक्तदान गर्न आह्वान गरेको छ। टर्कीले अन्तर्राष्ट्रिय सहयोग अपिल गरेपछि 45 देशहरूले सहयोगको प्रस्ताव गरेको टर्कीका राष्ट्रपति रेजेप ताइयिप एर्दोआनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युरोपेली संघले टर्कीमा खोजी तथा उद्धार टोली पठाइरहेको जनाएको छ। बेलायतले 76 जना विज्ञ, उपकरण र उद्धार गर्ने कुकुर पठाएको जनाएको छ। भारत, फ्रान्स, जर्मनी, इजरायल र अमेरिकाले पनि सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। अस्ट्रेलियाले 1 करोड अमेरिकी डलर सहित विशेषज्ञ टोली पठाउने निर्णय गरेको छ। प्रभावित क्षेत्रका विद्यालयहरू कम्तीमा एक हप्ताको लागि बन्द गरिएका छन्। टर्कीमा यसअघि सन् 1999मा गएको भूकम्पका कारण 17,000 र सन् 1939मा गएको भूकम्पका कारण 33,000 जना मानिसको ज्यान गएको थियो। अब खेल समाचार। बङ्गलादेशमा भइरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपाल भारतलाई हराउँदै फाइनलमा पुगेको छ। ढाकाको वीर श्रेष्ठ शहीद सिपाही मुस्तोफा कमल स्टेडियममा भएको खेलमा नेपालले भारतलाई 3-1 गोलले हरायो। 1 गोलले पछि परेको अवस्थामा नेपालले उत्कृष्ट पुनरागमन गरेको हो। नेपालको जितमा अञ्जली चन्द, प्रीति राई र अमिषा कार्कीले 1-1 गोल गरिन्। भारतकी अपूर्णा नर्जारीले सान्त्वना गोल गरिन्। यो जितसँगै नेपालले 3 खेलमा 6 अङ्क जोडेको छ। अब नेपालले फाइनलमा भारत वा बङ्गलादेशसँग आउँदो बिहिबार खेल्नेछ। आजै हुने बङ्गलादेश र भुटानको खेलमा फाइनलमा पुग्ने अर्को टिमको टुङ्गो लाग्नेछ। नेपाल पहिलो खेलमा बङ्गलादेशसँग 3-1 गोलले पराजित भएको थियो। दोस्रो खेलमा नेपालले भुटानलाई 4-0 गोलले हराएको थियो। शेरबहादुर खड्का स्मृति राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विभागीय टोली नेपाल पुलिस क्लब तेस्रो भएको छ। त्रिपुरेश्वर स्थित राखेप कभर हलमा आज भएको खेलमा पुलिसले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै तेस्रो स्थान हासिल गरेको छ। पुलिसले आर्मीलाई 25-21, 25-21, 25-19ले हरायो। तेस्रो स्थान हासिल गरेको पुलिसले रु 75,000 पुरस्कार पायो। प्रतियोगिताको उपाधिका लागि साबिक विजेता नेपाल एपीएफ क्लब र new diamond youth sports club बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताका विजेता टोलीले रु 3 लाख तथा उपविजेताले 1 लाख पाउनेछन्, हजार पुरस्कार पाउनेछन्।
हस् त, आजलाई टाइम, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।